हेलो नमस्ते, टाँसीले फ्याफुल्ला हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै म चाहिँ अहिले तकलिङ प्राइमेरी हेल्थ सेन्टरमा छु। अस्ति मलाई त्यो जुन कुकुरले टोकेर चाहिँ म अस्ति चारवटा भ्याक्सिन लगाएँ भने चाहिँ, अनि आज एउटा थियो, दुईपट्टि लाउँदो रहेछ घुममा अनि पाखुरामा। अनि फेरि 23 तारिक आउनुपर्छ। अनि त्यहाँबाट लास्ट 13 तारिक छ। अनि सिस्टरहरू पनि राम्रो, अब स्टाफहरू आएको छ, तपाईँलाई भने राम्रो छ। अनि समय चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ खासमा एक्चुली हो भने चाहिँ 10 बजीदेखि 1 बजीभित्र चाहिँ आउनु पर्दो रहेछ। अनि म चाहिँ आज अलिक ढिलो भएको थिएँ, तर भ्याक्सिन चाहिँ मेरो त्यो अस्ति उयसले गर्दाखेरि चाहिँ राखिदिएको रहेछ। आज मेरो डेट थियो उयो लाउने, जुन त्यो कुकुरले टोकेको जुन सुई लाउने चाहिँ। अनि अस्ति चारवटा लगाएँ, अन्त आज थियो, अनि अब 23 तारिक अनि 13 तारिक। अनि हजुरहरूलाई भन्नुपर्दा चाहिँ यो 10 बजीदेखि चाहिँ तपाईँको 1 बजीभित्र चाहिँ आउनु पर्दो रहेछ। मैले टाइम टेबल ल्याएको थिएँ, म आज 2 बजीतिर आइपुगेँ, अलिक ढिलो भएर। यो वर्ल्ड कपहरू हेर्दा ओर्दा अनिन्दै भएको थियो। अनि हजुरलाई आजको भिडियोमा चाहिँ के देखाउँ भन्दाखेरि चाहिँ मैले रेबिसको सुई सँगसँगै तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ तकलिङ हस्पिटलमा चाहिँ अस्ति बिजेपीको एमएलए आउनु भएर चाहिँ उद्घाटन गर्नुभएको थियो। यहाँ हस्पिटल चाहिँ फेरि नयाँ बनिनेवाला छ। 1 करोड 50 लाख भन्दै थियो। अनि सबै काटकुट काटेर अब जिएसटी के के काट्दा ओर्दा चाहिँ 1 करोड 33-35 लाखको चाहिँ हुन्छ यस्तो यस्तो भनेर चाहिँ यहाँ मानिसहरूकोबाट चाहिँ अघि मैले जानकारी पाएँ। अनि तपाईँहरूलाई कहाँ बनाउनु रहेछ यो हस्पिटल चाहिँ भनेर भन्दाखेरि म देखाउनु गइरहेको छु। अस्ति खरसाङबाट एमएलए सोनाम लामा सर आएर चाहिँ उद्घाटन गर्नुभएको थियो। तपाईँहरूलाई मैले भनेको थिएँ अस्ति, तर बनाउनु चाहिँ कहाँ रहेछ भनेर चाहिँ अब देखाउनु गइरहेको छु। आउनुहोस् मेरो भ्लगमा। आज चाहिँ मैले भ्याक्सिन लगाएर मेरो जुन उयो थियो, ऱ्याबिसको सुई थियो, त्यो चाहिँ लगाइसकेँ। आज थियो। अनि अब 23 तारिक अनि 13 तारिक छ। अनि दुईपट्टि पाखुरामा लागेको थियो। अनि राम्रो छ यहाँ सिस्टरहरू पनि, बोल्नु ओल्नु पनि राम्रो। अनि बिहान चाहिँ तपाईँको हजुरहरूलाई भन्नुपर्दा चाहिँ 10 बजीदेखि 1 बजीभित्र आउनुपर्ने छ। म 2 बजीतिर आएको थिएँ, तर मेरो चाहिँ त्यो राखिदिएको रहेछ। अब चाहिँ समयमा आउनुपर्छ उहाँहरूले भनेको अनुसार। यो चाहिँ तकलिङ एरिया पर्छ। हजुरहरूलाई भन्नुपर्छ मेरो गाउँदेखि मुनिपट्टि। अनि म चाहिँ अब ओह्रालो जाँदैछु, तपाईँलाई के देखाउनु भन्दाखेरि चाहिँ अस्ति जुन हाम्रो बिजेपी पार्टीका एमएलए सर सोनाम लामा सर आएर चाहिँ उद्घाटन गर्नुभएको थियो हस्पिटलको। यहाँ पुरानो हस्पिटलमा चाहिँ अलिकति यो धेरै साल अगाडि गरेकोले चाहिँ बिमार आमार हुन्छ मानिसहरूलाई त हस्पिटल चाहिन्छ। अनि यो चाहिँ अलिकति कच्चा भएकोले गर्दा यहाँ चाहिँ बनाउनु सकेन माथिल्लो तला चाहिँ, किनभने चाहिँ यहाँ चाहिँ अलिकति सिङ्किङ एरिया तपाईँहरूले देख्नुहुँदैछ, त्यो भएकोले गर्दाखेरि चाहिँ अनि अन्तै जग्गै बनाउने भनेर चाहिँ यहाँ हस्पिटलको जुन बाउन्ड्री छ, बाउन्ड्री यो जुन गभर्मेन्टको यही एरियामा बनाउनेवाला छ। हजुरहरूलाई भन्नु उद्घाटन पनि भयो। अनि सुन्नुमा आउँदा चाहिँ यहाँ मानिसहरू जानकारी दिँदाखेरि चाहिँ कन्ट्र्याक्टर चाहिँ लप्चू निवासी हुनुहुन्छ भन्नुहुन्छ, तर को हो मलाई त याद छैन त्यो चाहिँ, उहाँ कन्ट्र्याक्टर चाहिँ। अनि यो लगायत राशि चाहिँ तपाईँहरूलाई भन्नुपर्दा चाहिँ 1 करोड 50 लाख अरे। अनि काटाकुटी अब के के काटिँदा ओर्दा चाहिँ 1 करोड 33-35 लाखको चाहिँ हुने रहेछ भनेर चाहिँ मलाई यहाँको बासिन्दाहरूले अघि जानकारी दिनुभयो। अनि यहाँ चाहिँ बनिनेवाला रहेछ हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ अब हस्पिटलको कम्पाउन्ड पर्ने रहेछ। यो चाहिँ सरकारी जमिन अब पहिल्यै उयो गरेको थियो होला, गभर्मेन्टले किनेको थियो होला। यो चाहिँ कतासम्म पर्छ पनि त्यो चाहिँ याद भएन। अनि बनिनु चाहिँ यहीँ बनिने हो हजुरहरूलाई भन्नुपर्दाखेरि। यो ओह्रालो चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि टिस्टाहरू जाने यो सर्टकट बाटो हजुरहरूलाई भन्नुपर्दाखेरि। अनि यो ओह्रालो टिस्टा, अनि टिस्टा मेन रोड हाइवे ठोकिने, सिलगढी, गान्तोक, कालेबुङ जाने यो बाटो छ भने यो सर्टकट हो तपाईँहरूलाई भन्नुपर्दा। अनि यो उकालो चाहिँ तपाईँको भेटनेरी भनेर भन्छ, भेटनेरी अनि सोरेङहरू, अनि मेरै गाउँ छोटा मङमा, तिनचुले, तकदाहरू भएर भाया भएर दार्जिलिङहरू जाने बाटो यो चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि यो एरिया चाहिँ तपाईँको तकलिङ नामले चिनिन्छ। यहाँ चाहिँ हाम्रो बस्ती एरियामा चाहिँ यहाँ हस्पिटल चाहिँ तकलिङ एरियामा छ हजुरहरूलाई भन्नुपर्दा। तकदामा पनि छ, तर प्रायः जस्तो मानिसहरू चाहिँ तकदा जाने गर्छ हाम्रो छोटा मङमाको। तर म चाहिँ अस्ति इमर्जेन्सी यहाँ आउँदाखेरि चाहिँ फोन मार्फत गर्दाखेरि चाहिँ जुन रेबिसको उयो चाहिँ रहेछ सुईहरू चाहिँ, अनि त्यो मैले अस्ति चारवटा लगाएँ। अनि आज एउटा थियो। अनि अब 23 तारिक छ। अनि 23 तारिक सकेर चाहिँ अनि लास्ट 13 तारिक छ। अनि तपाईँहरूलाई भन्नुपर्दा चाहिँ यहाँ चाहिँ मैले किन देखाएँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ अब यो खुसीको कुरो, जब अब नयाँ सरकार डबल इन्जिन आएकोदेखि आएर चाहिँ उद्घाटन हिजो अस्ति भयो, तपाईँको एक हप्ता 2 हप्ता भयो होला, एमएलए सर आएर पनि उद्घाटन गर्नुभयो।
अनि फेरि यो नयाँ हस्पिटल बनिने चाहिँ फेरि तपाईँहरूलाई राशि भन्नुपर्दा चाहिँ 1 करोड 50 लाख भन्नुहुँदै थियो। अनि त्यसमा काटाकुटी गरेर चाहिँ केही काट्दा ओर्दा अब जिएसटी केहरू काट्छ सरकारको नियमअनुसार। अनि 1 करोड 33-35 लाखको चाहिँ बनिने रहेछ भनेर चाहिँ मैले यहाँ जानकारी पाएँ यहाँ बासिन्दाहरूबाट। यहीँ बनिने हो हस्पिटल चाहिँ तपाईँहरूलाई भन्नुपर्दा नयाँ। यो चाहिँ अब खुसीको कुरा, जब यो नयाँ सरकार आएपछि चाहिँ यसरी उद्घाटन भइरहेछ हस्पिटलको। बिमार आमार भनेको सबैलाई लाग्छ ओर्छ, हजुरहरूलाई पनि यादै छ, जहाँ पनि अब बिमार भनेको सबैलाई लाग्छ। अनि सेकेन्ड गड भनेर भन्छ, सेकेन्ड भगवान् भन्छ हस्पिटल चाहिँ। डक्टरहरू कति बिमारीहरू तल्लो पल्लो छेउबाट पनि बाँच्छ, उयो गर्छ ओर्छ हस्पिटल आएपछि। अनि यहाँ चाहिँ बनिने रहेछ यहाँ एरियामा। यहाँ त पहिला जिटिए मार्फत बनाएको पनि रहेछ। यो चाहिँ क्वार्टरहरू के हुनसक्छ हजुरहरूलाई भन्नुपर्दाखेरि। अनि केही अफिसहरू हुनसक्छ, यो जिटिए मार्फत यो पहिल्यै बनिएको रहेछ। अनि यहाँ चाहिँ तपाईँहरूको खुसीको कुरो, अब केही दिनमै सुरु हुने रहेछ। अन्त ठेकेदार हुने रहेछ, लप्चू निवासी हुने रहेछ। पछि म बादमा बनाइसकेर पनि आएर तपाईँलाई भिडियो देखाउने छु। अनि यहाँ चाहिँ पुरानो हस्पिटल छ भने अब नयाँ यहाँ केही दिनमा सुरु हुने रहेछ, उद्घाटन पनि भइसक्यो। हजुर साथी, आज म चाहिँ जुन रेबिसको सुई हान्नु आज मेरो ड्युटी थियो, आज यहाँ सुई हान्नु त्यहाँ आएको दिन चाहिँ मैले चाहिँ अन्त सोधीखोजी गर्दा भ्लगर भएर चाहिँ कहाँ कहाँ के छ त्यो पनि हाल्नुपर्छ। अनि मैले अस्ति सोधीखोजी गर्दा ओर्दा अघि पनि यहाँ गाउँको मानिसहरू सोधीखोजी गर्दा चाहिँ यहाँ बनिनेवाला रहेछ हस्पिटल चाहिँ 1 करोड 50 लाखको राशि रहेछ पैसा चाहिँ। तर त्यसमा चाहिँ अब सरकारको नियमअनुसार के के जिएसटीहरू काट्दा चाहिँ 1 करोड 33 या 35 लाखको चाहिँ हुने रहेछ अब। अनि बादमा यहाँ हस्पिटल बनाउँदै गरेको पनि तपाईँहरूलाई म भिडियो अवश्य ल्याएर आउनेछु। आजको भ्लगमा चाहिँ अब यो जुन हाम्रो एरियामा पनि यसरी नयाँ हस्पिटलहरू बनिँदाखेरि चाहिँ मैले चाहिँ शेर्पा भ्लग माध्यमबाट चाहिँ हजुरहरूलाई भिडियो साझा गरेँ। हजुरहरूलाई आजको भिडियोमा के कसो लाग्यो, राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो ल्याएर आउनेछु। आजलाई बिदा पाऊँ। बाई बाई हजुरहरू।